ठिक छ, मलाई हाम्रो सम्बन्धलाई हाम्रो माइतीले स्वीकार्नु भएको छैन, तर उहाँको एउटा पर्सनल अधिकारको कुरा पनि हो। उहाँलाई हामीबाट चित्त नबुझेको हुनसक्छ। तर उहाँलाई म के भन्न चाहन्छु भने तपाईँको छोरी मसँग बिहे गरेर नराम्रो भएकै छैन होइन, तर एउटा आफ्नै समुदायमा बिहे गरेको भए पनि त्यसमा राम्रै हुन्थ्यो भन्ने त केही पनि थिएन। तर तपाईँलाई मात्र यो वज्रपात परेको होइन भन्छु, उहाँलाई चाहिँ वज्रपात परेको छ जस्तो लाग्छ है, किनभने आफूले छोराछोरीमाथि धेरै भविष्यहरू देखेको हुन्छ, तर उहाँले पनि देख्नु भएको थियो र तर मैले बिहे गर्दा उहाँको चकनाचुर भएको अवस्था हुनसक्छ। तर समाजमा हेर्नुहोस् होइन, समाजमा हामी जस्ता धेरै व्यक्तिहरू छन्, धेरै जोडीहरू छ यस्तो इन्टरकास्ट गर्यो। अहिले त झन् व्यापकै भइरहेछ, भयो कि सोसल मिडियाहरूमा आइराखेको अवस्था हुन्छ। भनेपछि उहाँहरू त अहिलेको युगमा पनि उहाँहरू हुनुहुन्छ, हामी पनि छौँ र अहिले घटनाहरू घटिराखेको छ भने सबै कुरा बिस्तारै नर्मल भइराखेको अवस्था छ। तर उहाँहरूलाई अझै पनि मन दुखेको छ, सायद त्यसमा हामीले खुसी बनाउन सकेनौँ किनभने उहाँको खिलाफ हामी गयौँ है। त्यसकारण अब हामी योभन्दा धेरै के नै गर्न सक्छौँ र उहाँलाई हामीले गर्न सक्ने, अब उहाँले हामीलाई एक्सेप्ट गरेपछि उहाँको मन जित्न सक्ने होइन, तर उहाँको मन दुखाइराखेका छौँ। यो कुरामा चाहिँ मलाई अझै पनि दुःख लाग्छ।